नेपाली कंग्रेसमा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै उम्मेद्वारहरूद्वारा भड्किलो चुनावी प्रचार। तेल तथा घिउजन्य पदार्थ प्रशोधित पिउने पानीमा सबैभन्दा बढी कैफियत भेटिएको सरकारी अनुगमन टोलीको भनाई। कैफियत भेटिएका उद्योग विरुद्ध मुद्दा दायर भए पनि कारवाही शून्य। कोरोना संक्रमणका कारण अमेरिकामा मात्रै मृत्यु हुनेको संख्या 8 लाख पुग्यो। डेल्टा भेरिएन्टको संक्रमण तीव्र गतिमा फैलिँदै। र शहीद स्मारक एयर डिभिजन लिगमा आज थप दुई खेल हुँदै पहिलो खेलमा सङ्कटा र विभागीय टोली नेपाल पुलिस क्लब भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरोज र म अनिल। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। काठमाडौँको भृकुटी मण्डपमा जारी महाधिवेशनले 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। अहिले केही बेरमा सुरु हुने मतदानका लागि राष्ट्रिय सभागृहमा 1 र भृकुटी मण्डपमा 2 स्थानबाट मत खसाल्ने व्यवस्था गरिएको छ। एकजना मतदातालाई मतदान गर्न करिब 1 घण्टा लाग्ने केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले बताउनुभयो। मतदान प्रक्रिया बेलुकी 6 बजेसम्म जारी रहनेछ। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत सभापति, 2 उपसभापति, 2 महामन्त्री, विभिन्न क्लस्टरबाट 8 सहमहामन्त्री र 121 केन्द्रीय सदस्यका लागि मतदान हुँदैछ। विधानमा निर्वाचित सभापतिले केन्द्रीय सदस्यबाट कोषाध्यक्षमा मनोनित गर्ने व्यवस्था छ। नेतृत्वका लागि सभापति शेरबहादुर देउवा, प्रकाशमान सिंह, शेखर कोइराला, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रतिस्पर्धामा हुनुहुन्छ। देउवा, कोइराला र सिंह प्यानलसहित चुनावी मैदानमा उत्रिएका छन्। 2 उपसभापतिका लागि 7 जना, 2 महामन्त्रीका लागि 6 जना, सहमहामन्त्रीका लागि विभिन्न 8 क्लस्टरमा 19 जना प्रतिस्पर्धामा रहेका छन्। यस्तै 121 केन्द्रीय सदस्य पदको लागि 548 जनाले मनोनयन दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। यसैबीच प्रदेश 2 को तर्फबाट केन्द्रीय सदस्यमा आनन्द प्रसाद ढुङ्गाना र रमेश रिजाल निर्विरोध हुनुभएको छ। कंग्रेसको विधान अनुसार सभापतिले 30 जना मनोनित गर्ने व्यवस्था छ भने निर्वाचन सभापतिपछि मत ल्याउन एकजना स्वतः केन्द्रीय सदस्यमा निर्वाचित हुने व्यवस्था रहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। यसैबीच मतदान लगतै सभापतिको मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। पहिलो चरणमा कुल खसेको मतको 50% र एक मत बढी ल्याउने सभापतिमा निर्वाचित भएको घोषणा गरिने निर्वाचन समिति सचिव रिजालले बताउनुभयो। सभापतिका प्रत्याशी 5 जनाले 50% मत कटाउन नसके भोलि सभापतिका लागि पुनः मतदान हुने सचिव रिजालले बताउनुभयो। यसैबीच कंग्रेसको नेतृत्व चयनका लागि हुने निर्वाचनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले मतदान नगर्ने हुनुभएको छ। पौडेलले कुनै पनि समूहलाई मतदान नगर्ने निर्णय गर्नुभएको उहाँका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। यसपटक संस्थापन इतर पक्षबाट सभापतिका लागि आकांक्षी रहेका पौडेलले आफ्नै समूहभित्र सहमति नजुटेपछि प्रतिस्पर्धाबाट अलग हुने निर्णय गर्नुभएको थियो।
कंग्रेसको 14औं महाधिवेशन स्थल भृकुटी मण्डप सहित आसपासका क्षेत्र उम्मेद्वारको प्रचार र पम्पलेटले भरिएको छ। उम्मेद्वारको प्रचार शैली भड्किलो भएको भन्दै कार्यकर्ता र शुभेच्छुकले आलोचना गरेका छन्। मतदान स्थलमा अहिले उम्मेद्वारले चर्का नारासहित प्रचार प्रसार तीव्र पारेका छन्।
14औं महाधिवेशन उद्घाटन अघि केन्द्रीय निर्वाचन समितिले 6 बुँदे निर्वाचन आचार संहिता जारी गरेको थियो। बन्द सत्रमा मोबाइल फोन लान नपाउनेदेखि प्रचार प्रसारका सामग्री पूर्ण रूपमा बन्देज गर्ने उल्लेख थियो। तर मतदान स्थल भृकुटी मण्डप अहिले उम्मेद्वारको प्रचार सामग्रीले रंगीचंगी बनेको छ। महाधिवेशन प्रतिनिधि बस्ने स्थानहरू काठमाडौँको ठमेल, लैनचौर, गौशाला, सुन्दरा लगायतका स्थानहरू पनि पोस्टरले भरिएका छन्। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा देखिएको प्रचार सस्तो लोकप्रियताका लागि भएको बताउँछन् उपसभापतिका उम्मेद्वार चन्द्र भण्डारी।
भर्खर अनुभव लिँदैछ मान्छेहरूले, पुरानो नयाँ जेनेरेसन छ, त्यसअनुसारको प्रचार कुराहरू पनि बढिरहेको छ, सामग्री पनि बढिरहेको छ। यसलाई रोक्नलाई धेरै ठुलो एजुकेसनको आवश्यकता पर्दछ, यसलाई पाठ्यक्रममा परिणत गर्नुपर्छ।
निर्वाचन समितिले मतदान स्थलभन्दा 500 मिटर आसपासमा कुनै पनि प्रचारको सामग्री राख्न बन्देज गरेको छ। तर मतदान स्थल तोकिएको भृकुटी मण्डप आसपास नै नेताहरूका प्रचार सामग्रीले भरिएका छन्। महामन्त्रीका उम्मेद्वार गगन थापाले आरआर क्याम्पसको आडैमा ठूलो एलइडी डिजिटल बोर्ड राखेका छन्, जहाँ उनले अहिलेसम्म गरेका कामको सबै प्रचार सामग्री प्रस्तुत गरिँदै आएको छ। तर नेता थापाले भने आफू महामन्त्रीमा निर्वाचित भए 15औं महाधिवेशनलाई सभ्य र भव्य बनाउने तर्क गर्छन्।
यो रातारात गरेर हुने कुरा होइन। मैले महामन्त्रीको रूपमा नेपाली कंग्रेसको राजनीतिक कार्यक्रम प्रस्तावित गरिरहँदै गर्दा र पार्टीको सांगठनिक नेतृत्वको प्रस्ताव गर्दै गर्दा मेरो तेस्रो एजेन्डा भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो राजनीतिक संगठन जो सबैभन्दा अब्बल ढङ्गले व्यवस्थित भएको त्यस्तो पार्टी बनाउँछु भन्ने छ। अर्को पटकको महाधिवेशनमा मैले महामन्त्री भएर काम गर्न पाउने मैले सोचेको कुरा चाहिँ यस्तो अधिवेशन हुँदैन। त्यो उम्मेदवारले यसरी मत माग्ने होइन, तर यो न उम्मेदवारलाई दोष दिन मिल्छ न अरू साथीलाई दोष दिन मिल्छ, किनकि हामीले यसको गर्नुपर्ने तयारी केही पनि गरेनौँ, तर त्यो बनाउन सकिन्छ।
महाधिवेशनलाई भट्किलो प्रचारबाट बचाउन निर्वाचन समितिले गरेको प्रयास अहिले बालुवामा पानी हाले झैं भएको छ। महाधिवेशन स्थल भृकुटी मण्डप मात्रै होइन, प्रतिनिधि बसेका स्थानहरूमा नेताहरूको प्रचार सामग्रीहरू यत्रतत्र देखिन्छन्। समावेशी दलित कोटाबाट सहमहामन्त्रीका उम्मेद्वार जीवन परियार भन्छन्,
र हामीले निर्वाचन समितिका पदाधिकारीहरूलाई पनि भेटेर धेरै भड्काउको प्रचार शैली यो ठिक होइन, यो बन्द गर्नुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ। नसोचेको खर्चहरू होइन अथवा भड्काउ प्रचार शैली भएको छ, यो वास्तवमा राम्रो होइन।
सभापतिका उम्मेद्वार शेरबहादुर देउवा, प्रकाशमान सिंह, शेखर कोइराला, विमलेन्द्र निधिले आफू निकट प्रतिनिधि भेला गर्नका लागि लाखौं खर्चेर पार्टी प्यालेस, सिनेमा हल, कम्पनीका गोदाम नै भाडामा लिएका छन्। केन्द्रीय सदस्य उम्मेद्वार पुष्पा भूषाल पार्टी नेतृत्वमा देखेको तीव्र प्रतिस्पर्धाले यस्तो अवस्था सिर्जना गरेको स्वीकार गर्छिन्।
उम्मेद्वारहरूको उत्साह चाहिँ उम्मेदवारीहरू बढ्ने कारण र पहिलोचोटि कोही दोस्रो पटक कोही निर्वाचनमा भाग लिँदै गर्दाखेरि एक किसिमको आफ्नो उपस्थितिलाई पनि चिनारीको रूपमा राख्नको लागि पनि केही तडक भडकहरू पनि देखेको छ। तर यसलाई चाहिँ निर्वाचनमा अलिकति व्यवस्थापन गर्न जरुरी छ र आगामी निर्वाचनमा यस्ता किसिमका जुन अहिले देखा परिराखेका छन् केही कुराहरू, यसलाई यो चुनौतीलाई चाहिँ व्यवस्थापन गरेर आगामी निर्वाचनलाई सुरुदेखि नै एउटा आचार संहिता लगाएर एउटा व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ।
केन्द्रीय सदस्यका उम्मेद्वार राजेन्द्र केसी पनि भट्किलो प्रचारको विरोध गर्छन्, तर पार्टीको नेतृत्वमा आउन चाहनेले नेता कार्यकर्तालाई प्रभाव पार्न प्रचारको प्रयोग गरेको केसीको भनाइ छ।
अब आन्तरिक चुनावमा यदि धेरै भड्किलो हुनुहुन्न भन्ने मेरो आफ्नो सोच हो। यद्यपि अब अहिले चाहिँ निर्वाचन आचार संहिताले पनि तडबड नगर्नु भन्ने नै हो र अब यो तडबड कम गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो कुरा हो।
नेताहरूले पार्टीको महाधिवेशनलाई आफ्नो पहुँच देखाउने एउटा सुवर्ण अवसरका रूपमा पनि लिने गर्दछन्, तर नेता कार्यकर्तालाई प्रभाव पार्नकै लागि भट्किलो प्रचार गर्ने नेताले पार्टीको आन्तरिक जीवन र नीतिसँग मेल खाने काम गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न चाहिँ उब्जिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको बजार अनुगमनका क्रममा सबैभन्दा धेरै खाद्यान्नका तेल तथा घिउजन्य पदार्थ, प्रशोधित पिउने पानी, दानाका पदार्थमा कैफियत भेटिएको छ। खाद्य वस्तुहरूको गुणस्तर परीक्षण गर्न विभागले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा बजार अनुगमनका क्रममा विभिन्न वस्तु गरी 852वटा नमुना सङ्कलन गरेको थियो। ती नमुना परीक्षण गर्दा खाद्यान्नका 8, प्रशोधित पानीका 7, दुध तथा दुग्धजन्य पदार्थका 4, दानाका पदार्थमा 4 लगायत अन्य खाद्य पदार्थका नमुनामा विकार देखिएको थियो। विभागले वर्षेनी गर्ने खाद्यवस्तुको नमुना परीक्षण र विश्लेषणमा उस्तै प्रकृतिका कैफियत भेटिने गरेका छन्। दुग्ध पदार्थ, पानी, तेल, दलहन लगायत वस्तुमा कैफियत भेटिए पनि त्यस्ता उद्योगलाई कानुनी दायरामा ल्याउन नसक्दा आम उपभोक्ता दूषित र विकारयुक्त खाद्य पदार्थ र वस्तु उपभोग गर्न बाध्य छन्।
कोरोना संक्रमण विरुद्ध 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीका लागि लगाइने तयारी भएको मोडर्नाको खोप सरकारले आज प्रदेशमा पठाएको छ। गण्डकी बाहेक सबै प्रदेशमा बिहान खोप ढुवानी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जस अन्तर्गत प्रदेश 2 मा सबैभन्दा धेरै 4,76,400 डोज खोप वितरण गरिएको मन्त्रालयका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणका कारण अमेरिकामा मात्र मृत्यु हुनेको संख्या 8 लाख पुगेको छ। डेल्टा भेरिएन्टको संक्रमण फैलिएसँगै अमेरिकामा मृत्यु हुनेको संख्यामा वृद्धि भएको रोइटर्सले जनाएको छ। बढ्दो चिसोका कारण नागरिकहरू घरभित्रै बस्दा ओमिक्रोनको संक्रमण बढ्ने सम्भावना समेत रहेको बताइएको छ। मृत्यु हुने मध्ये अधिकांश संक्रमण विरुद्धको खोप नलगाएकाहरू रहेको चिकित्सकले बताएका छन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा आज दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा सङ्कटा र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सङ्कटा र पुलिस बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। आज हुने खेलमा विभागीय टोली पुलिसलाई हराएर सङ्कटा दोस्रो जित निकाल्ने योजनामा छ। सङ्कटा 3 खेलमा 5 अङ्क जोडेर तालिकाको छैटौँ स्थानमा छ। आज हुने दोस्रो खेलमा जावलाखेल युथ क्लब र ब्रिगेड बोइज क्लब बीच पनि प्रतिस्पर्धा हुँदैछ।
स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले सहज जित निकालेको छ। रियलले घरेलु मैदानमा सेन्टियागो बर्नबेउमा गैराती भएको खेलमा एथलेटिको मड्रिडलाई 2-0ले हराएको हो। जितसँग रियलले शीर्ष स्थानमा 8 अङ्कको अग्रता कायम गरेको छ। रियलको जितमा खेलको 16 मिनेटमा करिम बेन्जेमाले पहिलो गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए भने 57 मिनेटमा मार्को एसेन्सियोले अग्रता दोब्बर पार्दै जित सुनिश्चित गरे। जितसँगै 17 खेलमा 42 अङ्क सहित रियल अङ्क तालिकाको शीर्ष स्थानमा कायमै छ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल विदा माग्छौँ। नमस्कार।